एकदम दामी कि त्यो जरायोहरू पनि कस्तो दामी बनाएको कि। यही चाहिँ हो भने नयाँ गुम्बा यस्तो दामी छ होइन यो नयाँ गुम्बा। अस्ति नै म आउँदा चाहिँ अलिकति बनिसकेको थिएन, अहिले त एकदम राम्रो बनाइसकेको छ। त्यो जान्दिनँ थिएन कि म लास्ट टाइम आउँदा। हजुर, यो चाहिँ शिवजीको होइन नम्बर, शिवजीको मूर्ति भन्छ त्यो त नम्बर। देउताहरू हुँदैन, पूजा गर्ने यस्तो हुँदैन भन्नु थियो होइन, त्यही पनि बट हामीले चाहिँ उल्टो उहाँलाई नै भगवान् बनाइदिएर उहाँलाई नै पुज्छौँ कि, त्यो चाहिँ किन होला। भर्खरै उठेको होइन, 10 बजेबाट आज प्र्याक्टिकल रहेछ, थाहै पाएन, भर्खरै उठेछु। अब भाँडे हानेर कलेज जानुपर्छ किनकि ढिलो भइसक्यो। उठेर ब्रस स्रस गरेँ अनि यताउति फ्रेस भएँ होइन। अन्त कम्प्युटर आएर हेरेको त 10 बजे आएर प्र्याक्टिकल रहेछ, अहिले 10:19-20 भइसकेको छ होइन। अब छिटोभन्दा छिटो कलेज पुग्नुपर्छ, खानासाना नि आज त्यस्तै भयो। अब हिजो राति धेरै ढिलासम्म लेखेको थिएँ कि प्र्याक्टिकल, अनि त्यही भएर अहिले ढिलो उठ्यो कि। भर्खरै कलेज पनि आइसक्यो होइन, अनि गाडी नपाइदिरहेको क्या त्यो हाम्रो टोलबाट त, अनि त्यही भएर चिप्ले ढुङ्गासम्म हिँडेर आएको, अनि त्यहाँबाट चाहिँ बल्ल बसमा आएको। अनि भर्खरै भयो 10:51 भइसकेछ। अब छिटो छिटो भित्र जानुपर्ने हो, साथीले बोलाइरह, छिटो एउटा प्र्याक्टिकल भयो अझै अर्को छ भनिरहेछ। अहिले हाजिर सुत्छ, त्यही भएर छिटो छिटो जानुपर्ने छ। हाला न हाला, कस्तो गिलान बनाएको र। को बिजी हो यस्तो, यहाँ तल पनि बिजी हो सबै। अहिलेको पोखराको मौसम यस्तो छ होइन। अहिले चाहिँ म थुक्पा अर्डर गर्न आएको किनकि जाडो भयो नि त, त्यही भएर तातो तातो खाने भने बिहानमा पनि खाना खाएको थिइनँ, त्यही भएर थुक्पा पनि लिइसक्यो होइन। अब चाहिँ घरमा गएर मस्त तालले खान पर्छ। जाडो भएछ कि एकदम कपडा सबै भिजिसकेको छ, त्यही भएर चाहिँ एउटा एक्सरे छ अरे होइन, त्यही भएर एउटा एक्सरे गरेर आऊँ, त्यसपछि बल्ल बाहिरतिर जानु पर्ला। एक्सरे पनि गरेर आइयो होइन, आँप पनि खायो माथि दिदीमा गएर भर्खरै। अब चाहिँ चाबी लिएर आइएछ, अब चाहिँ छिटो जानुपर्ने हुन्छ। अब चाहिँ त्यो माथिको डाँडामा पुग्ने हो, त्यो पनि साइकल लिएर। पछाडिको ब्रेकै छैन, अगाडिको चाहिँ लाग्छ लाग्नु चाहिँ। अनि उकालो ठाडै उकालो छ कि, त्यही पनि अब त्यसैमा जाने सोचेको छु किनकि भर्खरै भिदो भयो कि बिहानदेखि पानी परेर। होप सो अब चाहिँ पानी नपरोस् भन्दै जानु पऱ्यो। अब चाहिँ माथिको डाँडा जानु लाग्यो होइन, अनि साइकलको हावै छैन कि, के गर्ने होला, यस्तै हावा नभएको चलाइरहेको छु। डाँडाको मुनि पनि आइसक्यो होइन। अनि यहाँ चाहिँ अस्ति बाबुलाई खेलाउने ठाउँ हो होइन, भन्छ बाबुलाई। अनि यहाँबाट चाहिँ हिँडेर जाने हो, तर म चाहिँ ऊ त्यो बाटोबाट जाने हो कि परतिरबाट, यसो डाँडा हुँदै हुँदै चढ्दै जाने र अनि यहाँनिर पुग्ने हो कि म चाहिँ। त्यो परको डाँडामा छ नि, यो डाँडा चाहिँ अस्ति म गएको भद्रकाली मन्दिर। अनि यो जहाँ चाहिँ जयप्रकाश सिंह जस्तो ब्ल्याक एन्ड व्हाइट देखेको छ नि, त्यहाँबाट चाहिँ म माथि जाने हो, यहाँ माथितिरबाट। अनि साइकलमा हावै कम छ कि अरू भन्दा नि आज चाहिँ। यहाँबाट माथि जाने होइन, अहिले त धेरै राम्रो बनाएछ बाटो चाहिँ, तर रहनलाई चाहिँ यस्तो छ, पछाडि चाहिँ पुरै भत्किएको हो कि के हो थाहा भएन। अब चाहिँ यहाँबाट चाहिँ माथि जाने हो, ठाडै उकालो छ कि, त्यस्तोमा साइकल चलाउनु नि मिल्दैन यो साइकल त। एकैछिनमा पसिनै पसिना भइदिरहेको कि। अनि यो आन्टीहरू पनि माथि जानु लाग्ने रहेछ, टिकटक हो रे मलाई त यो आन्टीले। यस्तो ठाडै उकालो छ होइन, हेर्न यस्तो मैले कसरी ब्रेक लगाउने होला, त्यही चिन्ता लागिरहेको छ कि। ब्रेक लागेन भने त खत्तम हुन्छ म। थाक्यो, क्यामेरा राख्दै निकाल्दै, फेरि क्यामेरा राख्दै निकाल्दै, फेरि हिँड्दै माथि पुग्दै फेरि लिन आउँदै गर्दा त थाकिँदो रहेछ राम्रो। अनि मच्छरले यस्तो बबल टोकिरहेको होइन, राम्रो के भनौँ खै। त्यहाँ माथिनिर चाहिँ त्यो पिङ्क पिङ्क कलरको देखेको छ नि, त्यो चाहिँ गुम्बा होइन। अनि यहाँबाट हिँडेर जाने छ, अहिले त्यहाँ भत्केको जस्तो देखाएको थियो नि, त्यो भत्केको निरबाट हिँडेर जाने छ। अब चाहिँ म चाहिँ यताबाट जाने हो, अनि त्यहाँबाट पहिला माथिको मन्दिरमा पुग्छु, अनि बल्ल यता आउँछु। अनि हेर्न यस्तो ढाडे ओह्रालो यस्तोमा ब्रेक लाइन भने दिमाग खराब हुन्छ अहिले मेरो चाहिँ। त्यहाँ नि अँध्यारो छ, यहाँ नि अँध्यारो, यहाँ चाहिँ अलिकति उज्यालो रहेछ।
त्यही भएर यहाँ रेकर्ड गर्नु बसेको, किनकि अँध्यारोमा ठाउँ बस्यो भने चाहिँ मच्छर टोकिहाल्छ कि, त्यही भएर।
के रहेछ भाइ?
हजुर रेकर्ड गरिरह।
के रहेछ? ए के दिउँ म?
हुन्छ।
ल ल।
त्यहाँ अहिले ओह्रालोमा झर्दैन।
ल।
यस्तै गर्दै गर्दै त आधी घन्टा गइसक्यो।
ए।
हजुर चाहिँ कहाँ पुग्नु लाग्नु भयो नि?
म भन्ज्याङ त झर्ने हो।
कहाँनिरबाट?
हजुर?
कहाँनिरबाट?
यही बाटो सिधा।
ए माथि मन्दिरसम्म पुग्नुहुने हो?
अँ, कार्की डाँडा त उतै हो।
हुन्छ यति रेकर्ड गर्नु, अब चाहिँ बोल्दै बोल्दै जाउँला दुईजना।
होइन म खुइ।
यो दिदीले चाहिँ मेरो एकछिन क्यामराम्यान बनिदिनु भयो होइन, thank you so much. अब चाहिँ यहाँबाट त्यहाँ माथि जाने, मच्छरले एकदम बबाल टोकिरह। आज हतारमा जकेटै नलाइकन आएको, त्यो भान्जा बाबुलाई ढाँटेर आउँदाखेरि, किनकि भान्जा एकदमै पछ्याइरहेको थियो कि, त्यही भएर चाहिँ छट्काएर आउनु खोज्दा चाहिँ यस्तो भयो। अब चाहिँ यहाँनिर गुम्बाको यस्तोमा आयो। यहाँबाट लेफ्टतिर यता गयो भने चाहिँ गुम्बामा पुगिन्छ, त्यहाँबाट सिधै गयो भने चाहिँ मन्दिरनिर पुगिन्छ। म चाहिँ फर्स्टमा चाहिँ मन्दिरनिर पुगेर आउँछु। थाहा छैन क्यामेरा एङ्गल नि कस्तो आइरह, किनकि एउटा हातले यस्तो समात्नु परिरह अनि एउटा हातले क्यामेरा गरिरहेको छु। एकदम थाकियो बबाल नै, पसिनै पसिना आइसकेको छ। गोप्रो भएको भए ठिक हुने कि यति बेला चाहिँ, तर गोप्रो छैन नि त। अनि त्यहाँ मैले अस्ति प्रभात दाईको मात्रै देखिरहेको थिएँ, एक दुईजनाले गोप्रो बिना नि त्यो मोबाइलले चाहिँ छातीमा राखेर गर्ने, तर त्यस्तो गर्नलाई पनि त्यो किन्नु पऱ्यो नि त। अनि त्यो किन्दा चाहिँ अलिकति महँगो पर्ने भएर मैले चाहिँ किनेको छैन। पछि कुनै दिन पैसा भएछ भने किन्नु पर्ला। ए गुम्बा चाहिँ त्यहाँनिर, थाहा छैन मलाई त कस्तो आइरह यो पनि, किनकि यो उ गर्दै हिँडाल्दै गर्दा त आइरहेन कि राम्रोसँग, क्यामेरा पनि समात्न सकेको छैन राम्रोसँग। यहाँ राखौँ है यसलाई चाहिँ बिस्तारै। त्यहाँनिर गुम्बा, अनि यहाँनिर म पसिना त खुल खुल बसिरहेको। हेर्नु न मच्छरहरू कस्तो देखिन्छ कि नै। पुरानो हो होइन गुम्बा, र यहाँनिर पनि मान्छेहरू बस्छ। यहाँनिरको चाहिँ नयाँ हो, यहाँनिर नयाँमा चाहिँ म गएर देखाइन्छु अहिले। खोल्नु भएपछि भएन थाहा छैन, खोलेर भएपछि चाहिँ म भित्रबाट देखाउनु ट्राई गर्छु, नत्र भने चाहिँ देखाइदिन्न, बाहिरबाट देखाउँछु। अनि यहाँ नयाँ चाहिँ उस भएको कि भित्र कन्स्ट्रक्सन काम नसकेको भएर चाहिँ उस गरेको छ कि प्लास्टिक लगाएको थियो अस्ति नै म आउँदा त, अहिले त प्लास्टिक पनि निकाल्नु चाहिँ भएछ नि थाहा छैन। यहाँनिर चाहिँ पार्किङहरू गर्ने, यहाँबाट माथि चाहिँ बाइकहरू चाहिँ लिएर जानु दिँदैन, साइकल चाहिँ जान्छ। यहीँनिर नयाँ गुम्बा होइन, यहीँनिर यस्तो फोहोर राखेको छ। एटलिस्ट पोल्न त पर्छ नि त होइन, नहुने कि हाम्रो कलेज मात्र भनेको त यहाँ पनि त्यस्तै फोहोर रहेछ। अनि अस्ति नै चाहिँ मैले चाहिँ के अरे सिर्जना चोक पनि देखेको थिएँ कि एकदम फोहोर थियो, कति दिनसम्म उठाएकै थिएन कि नगरपालिकाले। अनि फर्स्ट टाइम म पोखरा आउँदा चाहिँ एकदमै सफा थियो होइन, तर म आउनु थालेको पनि थुप्रै वर्ष भयो हुन त, 2-3 वर्ष भयो होला। पोखरा चाहिँ अलिकति व्यवस्थापन चाहिँ अलिकति भएन कि राम्रोसँग। हेर्नु न कस्तो दामी छ गुम्बा नै। यहाँनिर चाहिँ म चाहिँ जहिले आउँदा चाहिँ हिँडेर आउँथेँ कि, त्यो अघि सिँढी देखाएको थिएँ नि, त्यहाँबाट माथि आएर यहाँबाट हिँड्दै हिँड्दै त्यहाँबाट गएर यस्तरी जान्थेँ होइन। तर यो पटक चाहिँ मैले चाहिँ साइकल लिएर आएको छु। थाहा छैन म कुनै साइकलिस्ट पनि होइन, मैले कुनै बाल बच्चैदेखि साइकल चलाउन जानेको पनि होइन। मैले साइकल चलाउन जानेको पनि समथिङ धेरै वर्ष भयो होइन। अब एक्ज्याक्टली त यति नै त कसरी भनौँ, कहिलेबाट भन्दा 12 बजीदेखि नै सिकेको हो कि मैले साइकल पनि। साइकल चाहिँ, तर स्कुटी चाहिँ त 12भन्दा अगाडि नै सिकेको थिएँ मैले। बाइक पनि 12 पछि नै जानेको मैले चलाउनलाई। यो पनि आफै सिकेको, कसैले चलाउन सिकाएको होइन। अनि त्यो भएर मलाई थाहा छैन यस्तो अफरोडमा कसरी चलाउँछन्, के गरेर चलाउँछन्, मलाई केही आइडिया छैन होइन। त्यही भएर मैले ट्राई गर्नलाई चाहिँ आएको आज चाहिँ, किनकि यहाँ घुम्न जान मन लागिरहेको थियो कस्तो देखेँ होइन। अनि त्यसपछि त्यहाँ थियो ए जाने जाने किन यत्तिकै जाने, साइकल लिएर जाऊँ अनि अलिकति युट्युबमा हाल्ने नि बन्छ भनेर चाहिँ आएको। तर अलिकति रिग्रेट टाइपको चाहिँ भयो, किनकि क्यामेरा एङ्गल नै कता राख्ने के गर्ने थाहै हुन्न। अनि त्यही माथि एकजना भएको भए सजिलो हुन्थ्यो होला, तर एकजना कोही छैन क्यामेरा समातिदिने, अनि आफै रोक्दै सुट गर्दै हिँड्दै गर्नु परिरहेको छ। त्यही भएर अलिकति रिग्रेट चाहिँ भयो, तर वर्थ it चाहिँ पक्कै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। होप सो होस्। अनि यस्तो पसिनै पसिना भयो, देखिन्छ कि देखिन्छ छैन थाहा भएन क्यामेरामा। कस्तो त्यहाँनिर अघि मैले त्यो अङ्कलहरू भएको ठाउँमा भिडियो बनाएको होइन, यस्तो त यहाँभित्र त कस्तो अँध्यारो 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 हुँदैछ कि झन् भित्र झन् भित्र होइन। अनि यस्तो चाहिँ मलाई झुन्डाको चाहिँ एकदम दामी लाउँछ कि, यस्तोमा चाहिँ थाकेर दामी हालत खराब भइसकेको छ। त्यो हिँड्नै नमाने। अनि साइक्लिस्ट गर्न आएको मान्छे यस्तो छ कि यो चप्पल जिन्स लगाएर अनि यसै टी सर्टसँग आएको छु होइन। अलिकति प्रोफेसनल तरिकाले अब आउने हो भने त जुत्ता लाउँछ, हाफ प्यान्ट लाउँछ, के के लगाएर आउँछ नि त, हेलमेट सेलमेट त्यो पनि छैन, सबै कुरा नभएको छैन, यस्तै नर्मल ल्याएको म चाहिँ कस्तो मजाको बासै बास भएको होइन। अनि यस्तो गरेर जानुपर्ने, पछाडितिर अङ्कल आन्टीहरू बोल्नु भइरहेको। अनि यहाँ चाहिँ धेरै जसो चाहिँ आन्टी अङ्कलहरू देखिरहेको छु कि अहिले चाहिँ मैले चाहिँ। अस्ति नआउँदा त तलतिर त लाउटेन गर्ने केटाहरू थुप्रै थियो, अहिले त छैन रहेछ, पुरै आन्टी अङ्कलहरू मात्र। अनि त्यहाँनिर पनि बस्ने ठाउँ छ। यहाँनिर माथि चाहिँ के छ मलाई चाहिँ थाहै भएन कि। बिहानतिर यहाँबाट चाहिँ एकदम दामी सिन देखिन्छ होला जस्तो लाग्यो कि। अनि त्यो मैले भन्ने मन्दिर चाहिँ हो, गुम्बाको अलि माथि मन्दिर भन्थ्यो नि त्यो। यहाँनिर चाहिँ होटेल छ भन्नुहोस् आन्टीहरूले चाहिँ, त्यहाँ अघि मैले देखाउने चाहिँ। यहाँनिर एउटा के पार्क जस्तो छ, हेरौँ के कस्तो छ देखाऊँ, हेर्न मिल्छ भने। If my God, कस्तो बब्बाल रहेछ त, पार्क टाइपको रहेछ होइन। अनि बस्नलाई चाहिँ एकदम ठिक रहेछ, तर सरसफाइ राम्रोसँग भएन रहेछ। पुरै पानी फुलहरू पनि ओइलिएर उस भइसकेको छ, ओइलिसकेको छ पुरै फुलहरू पनि। त्यहाँनिर चाहिँ होटल छ अरे। यहाँनिर उता चाहिँ कस्तो मजाको फुल फुलेको कि यहाँनिर त। एउटा पुलेक्क लगाएर फोटो खिच्न भने बब्बाल हुन्थ्यो, तर क्यामराम्यान कोही छैन क्या। त्यो चाहिँ सायद धौरागिरी हिमाल होला त्यो देखिएको हल्का। अब चाहिँ म यहाँ मन्दिरमा जान्छु पहिला, यहीँ सायद यहाँबाट माथि जाने होला। म पनि फर्स्ट टाइम म यो मन्दिरमा जानु लागेको। जाऊँ कस्तो रहेछ के रहेछ हेरौँ। साइकललाई चाहिँ त्यतातिर कतै राखिदिनु पर्ला अनि जाने। साइकल चाहिँ त्यहाँनिर पार्क गरिदिएँ, यहाँनिर पनि बाइक पार्क रहेछ। अब यहाँ चाहिँ माथि मन्दिरमा जाऊँ, कस्तो छ के छ, कस्तो मजाले घाम लागिदिरहेको यति बेला चाहिँ। ए चप्पल ओढेर जाने हो कि नओढिकन जाने हो? नओढिकन ओढेर जाऊँ करे। मन्दिरको नाम के हो त्यो पनि थाहा छैन मलाई, यहाँ गएर हेरिदिउँ है माथि गएर। यहाँनिर यस्तो के रहेछ त। कस्तो दामी रहेछ यहाँ चाहिँ ठाउँ चाहिँ। तर यहाँनिर पुरै यस्तो यस्तो पूजा गणेश अनि सूर्यदी नव भन्नुभएको अरे खै के हो। यहाँ चाहिँ यो चाहिँ शिवजीको होइन नम्बर, शिवजीको मूर्ति भन्छ नि त नम्बर रे। कस्तो के बोलिरहेको छ, कसको चप्पल यहीँ रहेछ। यहाँबाट काउडर नि यहीँ देखिँदो रहेछ होइन। अनि यो मन्दिरको नाम चाहिँ श्री दुर्गा मन्दिर रहेछ होइन। तर राम्रो रहेछ यो मन्दिर चाहिँ। यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ, बस्ने ठाउँ चाहिँ यस्तो। तर यहाँ आयो भने चाहिँ दामी हुन्छ। यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ सबै। यहाँ भवन ल अग्नि के भन्छ, हवन के भन्छ है भन्ने होइन, हवन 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 गर्ने हवन गर्ने हवन गर्ने होइन। यहाँनिर यस्तो दामी रहेछ ठाउँ चाहिँ, जस मजा आइरहेको छ। यहाँ बस्यो भने चाहिँ यहाँ चाहिँ ठिक रहेछ कि, आफ्नोलाई मजाले यहाँ अलिक टोक्दैन रहेछ, दामी रहेछ। यहाँबाट सायद त्यहाँ अस्ति नि एचए भन्ने दिदीहरू हुनुहुन्थ्यो, त्यहाँनिर हस्पिटल हुँदै यस्तो झर्नु मिल्दो रहेछ त। यहाँ बेस्ट रहेछ ठाउँ त। तर यहाँबाट चढेर गरौँ, चढ्नु मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन। हेर्नु कस्तो दामी रहेछ, पोखरा नै पुरै देखिरह। अनि म बस्ने त कहाँ हो कहाँ हो, मैले त त्यो पनि चिनिनँ। म बस्ने त यता होला, हुन त यता त पक्कै नि होइन होला। कस्तो दामी देखिएछ कि, म त यहाँ त एकदम रमाइलो लाग्यो। हेर्नु न उता त्योतिर नि दामी देखिएछ। आया कस्तो खुट्टा, ए तर यहीँ जताततै फोहोर कि। हेर्नु न कस्तो दामी देखिएछ। यो चाहिँ फुलबारीको साइड हो पुरै, माथितिर चाहिँ अर्चलबोट साइड हो, त्यहाँनिर चाहिँ यतातिर मणिपाल चाहिँ यता साइडतिर छ। एकदम दामी रहेछ यो ठाउँ चाहिँ, मस्ट रिकमेन्डेड ठाउँ रहेछ यो चाहिँ है। आउनु छ भने यहाँ आउँदा हुन्छ, पुरै शीतल आनन्द। वेट लिफ्टिङ गर्ने हुन्छ नि, हो त्यस्तै बनाएको रहेछ यहाँ चाहिँ वेट लिफ्टिङ। यहाँ आएर मुड फ्रेस हो। यो चराको मैले जहाँ पनि देखिरहेको हुन्छु क्या, यहाँ गइहाल्यो। कस्तो दामी ठाउँ रहेछ यो चाहिँ एकदम। चुम्बन ए यस्तो त गर्नु नि तर भगवान्को ठाउँमा आएर चाहिँ मैले चाहिँ पोखरामा आएदेखि जताततै जहाँ जहाँ घुमेँ नि, धेरै ठाउँ त घुमेँ छैन, तर यो चाहिँ सबभन्दा बेस्ट ठाउँ लाग्यो मलाई चाहिँ। गुम्बा पनि एकदम राम्रो, गुम्बा भन्दा नि यहाँ चाहिँ आनन्दवाला रहेछ। गुम्बामा चाहिँ मान्छेहरू आउँछ, टिकटकहरू बनाउने केटीहरू लास्टै हुन्छ, एकदम चदा लिन्छन्। तर यहाँ चाहिँ एकदमै शान्त, केही नहुने। हेर्नु न यहाँ दुर्गा माताको आउँदाखेरि यो मन्दिर बजाएर आउनुपर्छ नि त, यो घन्टी बजाएर आउनुपर्छ नि त। मैले त्यो घन्टी देखिनँ कि केही छैन, जाँदा बजाइदिन्छु, जाँदा बजाइदिनु पऱ्यो। यहाँ पनि एकचोटि हेरेर जाउँ। गणेशको होइन र, सिद्धि विनायक गणेशाय नमः रे होइन, दामी रहेछ यो पनि। यहाँ चाहिँ फेरि सूर्यादि नमः रहेछ होइन। ए नन्दी महाराज, नन्दी महाराजलाई त कहाँ छोड्नु भयो र। शिवजी बेस्ट फेभरेट। तर एकदम आनन्दवाला ठाउँ छ कि, त्यहाँ पनि होटल चाहिँ रहेछ, रिसोर्ट छ त्यहाँनिर। मलाई थाहा छैन, हेर्न यताउति डुल्न नडुल्नु, कुनै कुनै ठाउँमा त नडुल्ने ठाउँ हुन्छ नि त, त्यस्तो ठाउँमा चाहिँ नडुलेको होस् म, किनकि यहाँ सबैतिर कोही मान्छे देख्दैन, कोहीले केही भन्नेलाई कता जाने के गर्ने होइन, केही देखेन। यहाँनिर चाहिँ म तपाईँहरूलाई सब पोखराको भ्युजहरू मैले चिन्ने चाहिँ देखाइन्छु होइन। यो माथिको डाँडा चाहिँ सारङकोट, अनि त्यो परको यो ठाउँमा चाहिँ त्यो लास्टको होइन, योभन्दा अगाडिको चाहिँ त्यो चाहिँ शिवजी हुने ठाउँ। यो सेतो चाहिँ वाइट स्तूपा भन्छ कि के भन्छ, त्यो चाहिँ फेरि यतातिर चाहिँ लेक साइड भइहाल्यो होइन, लेक साइडतिर यताउति भइहाल्यो होइन, यतातिर लेक साइड, यतातिर के भन्छ बिरौटा साइड यताउति भइहाल्यो होइन। अनि म बस्ने त यतातिर गण्डकी हस्पिटलहरू भइहाल्यो। अनि म बस्ने यता यहाँनिर यतातिर यो फुलबारी नदीपुर साइडतिर भयो। यो चाहिँ फुलबारी, उता चाहिँ नदीपुर अर्चलपुर साइडतिर, यो चाहिँ काउडाँडा। र एकदम र यस्तो गर्नु नि यार, तत् भगवान्को ठाउँमा आएर यस्तो गरेर पाप लाग्छ मलाई त कुन दिन यस्तो गऱ्यो भने त। तर एकदम दामी ठाउँ छ कि कसम ढाडा होइन, आनन्द शीतल ठाउँ। तर यहाँ म आउने बित्तिकै घाम लाग्यो कि, त्यहाँ पनि टिलिक्क टाउकोमा। अब म चाहिँ एक दुईवटा फोटो खिच्छु अनि त्यसपछि यहाँबाट जानु पर्ला। आएको बेलामा यतातिर पनि चढ्दिउँ न होइन, के हुन्छ होला, अब कसैले केही त गाली त नगरोस्, त्यही हो। श्री दुर्गा हो त्यो मन्दिर प्रतिपत्ति। ए यहाँ चाहिँ सबले चाहिँ पर पर्सनले चाहिँ 51,000 दिएको रहेछ होइन, त्यही भएर फोटो टाँसिदिएको रहेछ। कसैलाई पढ्न मन छ भने पढ, केटाकेटी हो। तर मलाई चाहिँ नेपाली पढ्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, त्यही भएर म चाहिँ पढ्दैन। त्यहाँनिर चाहिँ यो चाहिँ स्योर धौलागिरी हिमाल होला, यो माछापुच्छ्रे या समथिङ केही होला। यहाँनिर के पिङहरू समेत बनाएको रहेछ कि, बच्चाको लागि पिङ समेत बनाएको रहेछ कि। यो खानेपानीको डाँडा होला, यहाँनिर खान मिल्छ होला। अनि एकचोटि उचालौँ त कतिको गह्रौँ रहेछ। ओ यत्रो माकडा कति गह्रौँ हो बे, गह्रौँ रहेछ। तर एउटा हातले गरेर होला, दुइटा हातले गरेर भने त हल्कै छ होला पक्कै नै। यसो एक्सर्साइज गरेर यस्तो गरिदिएको होइन, तर यो किन किन मलाई चाहिँ यो चाहिँ अलिकति हल्का छ, यो चाहिँ अलिकति गह्रौँ छ जस्तो लागिरहेको है। एक्ज्याक्टली इक्वल चाहिँ छैन, सिमेन्ट जमाएर बनाएको रहेछ, एकदमै इक्वल चाहिँ छैन है।
अनि यहाँ चाहिँ किन लाइट बालिदियो होला, हुन त इन्भर्टर होला त्यही भएर बाल्यो होला नि। अनि यहाँ चाहिँ मलाई चाहिँ एउटा कुरो चाहिँ एकदम बब्बाल लाग्यो कि सानो कुरामा हेर्नु, शिवजी पार्वती अनि गणेशको चाहिँ यस्तो दामी लगाइदिएको रहेछ कि, दामी लाग्यो मलाई चाहिँ यो चाहिँ। अहिले चाहिँ म यहाँबाट साइकल लिएर हुँदैन कि तलतिर फर्किन्छु, उता यहाँबाट उता जाने भनेको उता चाहिँ नजाऊँ अहिलेलाई, यतैबाट जान्छु। बरु पानी खाने मिल्ने भने चाहिँ पानी खाने पाए पनि हुने, पानी यहाँबाट खाने हो कि होइन, ड्रमको त नखाऊँ होला, धाराबाट आउने भएपछि खाने मन लाग्थ्यो। माथि काउडाएर जानु मन लाग्यो एकदम, अहिलेदेखि त होइन यार, साइकल लिएर जाने एकदम वाहियात छ कि, सिधै ठाडो ठाडो छ, साइकल माथिसम्म लिएर जानु त अप्ठ्यारो हुन्छ नि त मलाई, त्यही कारणले गर्दा चाहिँ लिएर गएको छैन, नत्र मलाई कुनै दिन हिँडेर जानु मन लाग्छ, या बाइक भएको भए स्कुटी भएको भए एकदम ठिक हुने कि, त्यहाँ जाने सजिलो हुन्थ्यो। तर यो पानी खाने हो कि होइन यार, सायद योबाट आएको चाहिँ खान मिल्छ कि, खान मिल्छ कि क्या त। अरूभन्दा नि यहाँबाट चाहिँ सबभन्दा बेस्ट चाहिँ यो धानको खेत के, योहरू चाहिँ देखियो होइन। अलिकति म अग्लो भएको भए हुन्थ्यो होइन, अग्लो पनि छैन त्यति साह्रै, अनि क्यामेरा पनि क्वालिटी त्यस्तै भइहाल्यो। यहाँबाट मलाई चाहिँ त्यो काउडा र बेलुकीतिर गएर लाइटहरू बलेको एकदम हेर्न मन छ कि। पानी खान मन लाग्यो लास्टै, पानी खाने केही पनि छैन यार। फाइनली मुख पनि धुयो, पानी पनि खाइयो, मिठो रहेछ, तर तलको भन्दा चाहिँ मिठो छ है। तर गाउँघरतिरको जस्तो चिसो छैन रहेछ, अलिकति दिउँसोले भएर नि होला, दिउँसोतिर गरेर तात्यो होला, बट केही छैन, चल्छ यतिको त। यो चप्पलहरू त्यो चप्पलहरू सबै त्यहाँ बस्ने त्यहाँनिर बस्ने दिदीहरूको होला कि सायद, किन यत्तिकै छोडेर आएन भनेको त। अनि यहाँ त्यो चाहिँ हेर्नु न कस्तो दामी फुल फुलेको कि। अब गुम्बाबाट नि जाऊँ, अब साइकल लिएर डाइरेक्ट जानुपर्छ, नत्र भने चाहिँ अहिले फेरि लामपुच्छ्रे हुन्छन् नि त गाउँघरतिर। हेर्नु न, ऊ यहाँनिर देखिएछ कि नै, ऊ यहाँनिर, ए यहाँनिर बसेको क्या, यहाँनिर बसेछ, उड्यो उड्यो, देख्यो कि देखेन, देखियो होला सायद। अब चाहिँ जाऊँ रेस्टुरेन्टमा पसेर खाने, केही पनि पैसा ल्याएको छैन, त्यही भएर यति गइदिउँ आज चाहिँ। लर्केर ब्लात्त पसेर भने दिमाग खराब हुन्छ यहाँ फेरि। यस्तो लेभल रहेछ, एक फोटो त बनता है इधर। यो चाहिँ एकदम चराचुरुङ्गी गाउँघरतिरको जस्तो चराचुरुङ्गीहरू हुँदो रहेछ कि। पछाडिको ब्रेक नभएर कन्फिडेन्सै आउँदैन रहेछ कि, अनि त्यही माथि खुट्टा उस भयो नि त, त्यही भएर दुख्दो रहेछ। अनि यो चाहिँ साइकलको यो चाहिँ ठाडो भयो कि सिट चाहिँ, अब मिलाएर फेरि जानुपर्छ त्यतातिर। अब चाहिँ गुम्बामा जाऊँ होला, कस्तो अब चाहिँ गुम्बामा जाऊँ। साइकल चलाउँदा चलाउँदा खुट्टा ठोकेर लास्टै दुखिरह्यो। अब चाहिँ साइकल कस्तो राम्रो फुल फुलेको कि, मलाई चाहिँ एकदम फुलहरू चाहिँ एकदम बब्बाल मनपर्छ होइन। ए भगवान् हेर्नु न शङ्ख बिरुवाहरू। ऊ यो चाहिँ नयाँ गुम्बा हो, यहाँ चाहिँ नयाँ गुम्बा हो। यहीको कुराहरूको अझै पनि प्लास्टिकहरू चाहिँ उकाएको नै छ, म देखाइदिन्छु त्यहीँ गएर नजिकै गएर। यही चाहिँ हो भने नयाँ गुम्बा, यस्तो दामी छ होइन यो नयाँ गुम्बा। अस्ति नै म आउँदा चाहिँ अलिकति बनिसकेको थिएन, अहिले त एकदम राम्रो बनाइसकेको रहेछ। अनि प्लास्टिकहरू पनि खुलेको छैन हेर्नु पिलरहरूको। अनि यो रुख पनि कस्तो ठुलो भइसकेको छ अहिले त, पहिला त थिएन जस्तो पनि लाग्यो यार, पहिला थियो र।
यादै नगरेर होला सायद, पहिला थिएन है जस्तो लाग्यो मलाई। त्यहाँ पुरानो गुम्बामा जाने भनेको आज स्टोरेज फुल भइरह, त्यही भएर जाँदिनँ होला पुरानो गुम्बामा चाहिँ। अब यहीँबाट फर्किन्छ होला, नेक्स्ट टाइम भोलिको भ्लगमा देखाउँछु होला त्यहाँनिर चाहिँ। तर त्यहाँनिर गयो भने चाहिँ एकदम धेरै मान्छे हुन्छ कि, टिकटकहरू बनाउने यताउति गर्ने सबै मान्छे हुन्छ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ धेरै मान्छे भएको कारणले चाहिँ रेकर्ड गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। अनि यहाँनिर चाहिँ ए यो गरौँ ल त्यो गरौँ ल भन्ने कसैले नसोचे हुन्छ, किनकि जताततै सिसिटिभी क्यामेरा। अब जस्तै फर इक्जाम्पलको लागि ए यहाँनिर छ होइन, जताततै छ कि। अघि यहाँनिर तल आउँदैन भयो, त्यहाँ तल पनि देखेको थिएँ मैले। ए यहाँनिर जताततै क्यामेरा। अनि यहाँ यताउति केही खासै गर्नु दिनुहुन्न, एकदम डिसिप्लिनमा बस्नुपर्छ यहाँ आएर चाहिँ। माथि टिकटक बनाउनु चाहिँ दिनुहुन्छ, अरू काम चाहिँ खासै यताउति छुने यताउति केही गर्ने चाहिँ दिनुहुन्न। यो गुम्बामा भित्र जान दिन्छन् कि दिँदैनन् होला सायद, के लेख्नु भयो त्यहाँ जाने हेरौँ एकचोटि। तर मलाई त लास्ट डर लाग्छ कुकुरहरूसँग त। यो त अस्ति नै कति सायद 4-5 महिना अगाडि आउँदा त बनिसकेको थिएन त, अहिले त सबै भित्र बनिसक्यो।
अँ, किन भित्र जानु भएन त?
अँ जानै दिनु थिएन। यहाँ अर्को को हुनुहुन्थ्यो, एउटा अङ्कल हुनुहुन्थ्यो, अनि भित्र जानु पाउँदैन भनेको, जान पाउँदिनँ भन्नु थियो। अनि त्यतिखेर यो कम्प्लिट पनि भएको थिएन राम्रोसँग, त्यही भएर नि होला सायद जान्दिनँ
होइन, गइरहेको छ, उहाँलाई सोध्नु।
हो र। ए अर्को को हुनुहुन्थ्यो हजुर होइन, अर्को हुनुहुन्थ्यो मान्छे, यहाँभित्र जान्दिनँ थिएन कि म लास्ट टाइम आउँदा।
भित्र जाने
हजुर कस्तो बब्बाल रहेछ। Oh my God, कस्तो दामी के। यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ कस्तो दामी के, पुरै मुस्ताङको जस्तो रहेछ कि। योहरू बजाउने भएदेखि हेर्नु न, यहाँ मुस्ताङको सेम मुक्तिनाथको जस्तो फिल आइदिरहेको कि, दामी। तर मेरो लो क्यामेरा अलिकति झल्ल बत्ती भएको बालिदिनु भएको ठिक हुन्थ्यो होला, तर कन्जुसी पनि नगरौँ किन लास्ट टाइम चाहिँ आउनु दिनु पनि भएको थिएन। अनि अलिकति के ऊ खोलेको चाहिँ छैन रहेछ, यतातिर पनि कम्प्लिट हुनु बाँकी रहेछ। कस्तो दामी कि, Oh my God. पहिला पहिला चाहिँ होइन लुम्बिनी गएर आएपछि कि यस्तो त्यो बुद्धको बारेमा यस्तो राम्रो राम्रो कुराहरू सुनेको होइन। अनि त्यसपछि त के त्यो लुम्बिनीबाट घाँटीमा लाउने बुद्धको ल्याएको थियो, यस्तो राम्रोसँग केयर गरी गरी लगाइन्थ्यो त्यो होइन। अनि लगाएपछि चाहिँ पुरै होइन बुद्धिस्ट बन्ने टाइपको कुरा गरिन्थ्यो कि त्यो बुद्धले योगा गरेर यो तपस्या गर्नु हो नि, त्यस्तै टाइपले चाहिँ गर्न ट्राई गर्ने यताउति गर्ने होइन। को मान्छेहरू सरी बट यो मान्छेहरूको थाहा भएन होइन, सायद ठुलै मान्छेहरू हुनुहुन्छ होला, त्यही भएर फोटो राखेको होला। अब उहाँ पनि को हो मलाई थाहा भएन। बुद्धको बारेमा खासै राम्रोसँग थाहा छैन, अब बुद्ध कल्चरको बारेमा पनि राम्रोसँग थाहा छैन नि त। तर मलाई चाहिँ एकदम सबभन्दा मनपर्ने चाहिँ बुद्ध कल्चर हो होइन, सबभन्दा बढी। हिन्दू पनि एकदम मनपर्छ, तर अब हिन्दूभन्दा नि चाहिँ अलिकति क्युरियोसिटी बढी के मलाई चाहिँ बुद्धको बारेमा चाहिँ जान्न, बुद्धको बारेमा होइन ऊ गर्न। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो चाइनिज बुद्धहरू यताउतिको बारेमा पनि पढेछु, लेखेँ, पढेछु, भिडियोहरू हेरेछु होइन। जस्तै फर इक्जाम्पल यो हाम्रो सिद्धार्थ गौतमभन्दा अगाडि अर्को गौतम बुद्ध हुनुहुन्थ्यो अरे होइन। त्यो अब एउटा रूपबाट अर्को रूप अर्को रूप हुँदै आउनुहुन्छ अरे नि त। त्यस्तो गर्दा चाहिँ उहाँभन्दा चाहिँ धेरै नै पहिला चाहिँ चाइनामा एउटा बुद्ध हुनुहुन्थ्यो अरे, त्यही बुद्ध आएर चाहिँ काठमाडौँको उस काटेको अरे भन्दै अस्ति मैले भिडियो हेरेको थिएँ होइन। काठमाडौँको त्यो पहाड काटेर चाहिँ उस गरेको अरे भन्ने त्यो हुन्छ नि मान्यता छ नि त एउटा। मैले कतै सुनेको यो रियल नहुनु पनि सक्छ। गौतम बुद्ध कोही भगवान् यस्तो हुँदैन भनेर, भगवान् हुँदैन भन्नाले पनि यस्तो गौतम बुद्ध चाहिँ देवताहरू हुँदैन, पूजा गर्ने यस्तो हुँदैन भन्नु थियो होइन। त्यही पनि बट हामीले चाहिँ उल्टो उहाँलाई नै भगवान् बनाइदिएर उहाँलाई नै पुज्छौँ कि त्यो चाहिँ किन होला। मैले सुनेको थिएँ कतै भगवान् देवता पुज्नु हुँदैन र यस्तै भन्नुभएको थियो अरे, देवता हुँदैन टाइपको के के कुरा गर्नुभएको थियो अरे होइन। अङ्कल यहाँ होइन, मैले एउटा कुरा सुनेको थिएँ होइन, तर थाहा भयो कि भएन होइन, रियल त हो कि होइन थाहा भएन होइन।
के बाबु?
गौतम बुद्धले चाहिँ त्यो भगवान् यस्तो उस गर्ने होइन, पूजा गर्ने यस्तो होइन भन्छन् भन्नुभएको थियो अरे एकचोटि भन्नु थियो होइन।
गौतम बुद्धले यस्तो मूर्ति पूजा यस्तो कुरा त नगर्ने नै भन्नुभएको नि।
फेरि हामीले चाहिँ फेरि गौतम बुद्धकै किन पूजा गरिन्छ त?
त्यो गल्ती हो बाबु, मान्छेको सोच हो त्यो।
ए होइन, म फर्स्ट अस्ति नै लुम्बिनी गएको थिएँ घुम्न, त्यतिखेर चाहिँ मैले सुनेको थिएँ यो कुरा चाहिँ होइन।
हजुर, सही कुरा हो।
ए अनि अरू केही भन्नु त बुद्धको बारेमा?
मलाई के थाहा छ र बाबु, म यहाँको मान्छे होइन कि र?
होइन, केही त थाहा होला नि त बुद्धको बारेमा।
के बाबुलाई जति थाहा छ मलाई त्यति नै हो।
तर यो भित्र चाहिँ कस्तो के ठ्याक्क मुक्तिनाथ जस्तो छ नि, सेम सेम रहेछ कि।
हजुर, बाबु घर यहाँ कहाँ हो र?
म यहीँ रानी पौवा बस्छु, अब म चाहिँ घुमिरहेको छु कि जस।
त्यही रानी बाबु, बिल्कुल घुम्नुपर्छ।
अनि लास्ट टाइम म मुक्तिनाथ जाँदा पनि मैले सेम देखेको थिएँ कि यस्तै। अनि यस्तै यस्तै नि अब लुम्बिनीमा त धेरै नै छ यस्तो कुरा त, धेरै नै राम्रो छ लुम्बिनीको।
हजुर हजुर,
अनि सेम यो हेरेर चाहिँ सेम मलाई चाहिँ मुक्तिनाथको वाला फिल आयो कि।
मुक्तिनाथमा यस्तै छ?
अँ सेम, तर साइड साइडको चाहिँ बनिसकेको रहेछ, नत्र सेम बस्यो भने चाहिँ सेम हुन्छ मुक्तिनाथ जस्तो।
ए हजुर हजुर।
आज दिनभरि पानी परेर
अँ त नि बाबु, अब अलिकति मनसुन सुरु भयो, जनता हामीलाई पानी पनि चाहियो, राति पर्छ होला।
राति त पर्नै पर्छ, नत्र त सुत्न सकिँदैन।
त्यही त नि बाबु।
तपाईँ यहीँ बस्नुहुन्छ?
होइन, अलिक तल हो बाबु, म त बिजी हस्पिटलनिर,
विजय हस्पिटल
त्यहाँबाट मानसिक अस्पताल छ नि, देख्नु भएको छ?
के अरे यहाँ त्यो माटेपानीतिर?
औ यहीँनिर हो।
हजुर अँ देखेँ, चिन्छु नि। दिउँसो कलेज जाने हो गइयो, अनि त्यही भएर आउनै पाइएन क्या यहाँ।
अँ त नि बाबु, हो, समय मिलाएर।
नत्र म दिउँसो आउने र यताउति भन्नुहुन्थ्यो। अब माथि त अब आज नजाऊँ होला, ढिलो
हजुर, भ्याइन्छ बाबु, 2 मिनटै भ्याइन्छ अहिले, के गाह्रो छ र?
हो रे। फेरि मोबाइलको स्टोरेजै भ्याइयो कि, रेकर्ड गर्दै युट्युबमा हाल्दै गर्छु नि त मैले, अनि अहिले चाहिँ स्टोरेज भ्याइसक्न लाग्यो कि।
ए हजुर हजुर, अँ
म त्यहाँ त आउन त आएको छु पहिला नै नि 2-3 पटक,
हजुर हजुर हजुर
अनि त्यहाँ आएर एकचोटि आएको थिएँ। अनि त्यहाँनिर त्यो गौतम बुद्धको उस छ नि स्ट्याचु,
हजुर हजुर।
त्यहाँनिर जानु हुँदैन रहेछ, थाहा थिएन मलाई।
कहाँनिर?
त्यहाँनिर गौतम बुद्धको माथि छ नि, अँ गौतम बुद्धको छ नि त्यो, अँ त्यहाँनिर चाहिँ जानु हुँदैन रहेछ, थाहा थिएन मलाई
यहाँ छ छ छ, एउटा स्ट्याचु छ। किन मान्छे त गइरहेको
होइन। त्योनिर माथि चाहिँ टेक अब यस्तो भुइँ छ नि त, अनि माथि चाहिँ यो गौतम बुद्धको बेला बसेको छ नि त, यहाँनिर चाहिँ टेक्नु हुँदैन।
ए माथि, अच्छा अच्छा, हो हो हो, ए अँ,
म गएको अन्त एकजना उसले गाली गरिदिनु भयो,
ए हो,
म तर्सिँदै बाहिर निस्केर आएको थिएँ कि त्यतिखेर।
हजुर।
हजुरको नाम के हो नि?
मेरो रमेश थापा।
ए हजुर यहीँ पोखराको बासिन्दा हो?
हजुर, यहीँको।
ए यस्तो यहाँ नि यहाँ मात्र हो कि गुम्बा भएको कि अरू ठाउँ नि छ गुम्बा यहाँ पोखरामा?
गुम्बा एउटा उसमा छ बाबु, त्यो के अरे रामघाटमा छ अर्को गुम्बा, यहाँबाट नजिकै त्यो हस्पिटलबाट।
त्यो के अरे गण्डकी हस्पिटलदेखि मुनि?
अँ त्यो एउटा रोड जान्छ नि सिधा, अनि ओह्रालो आउँछ, ओह्रालोबाट दाहिनेतिर।
हजुर अँ त्यो समाज घरदेखि कतानिर? म समाज घरसम्म चाहिँ पुगेछु।
समाज घर त मलाई थाहा छैन बाबु, तपाईँ होइन
त्यहाँ रामघाटमा एउटा ग्राउन्ड छ नि,
हो, त्यहाँ डेड बडीहरू पनि जलाउँछ,
के चलाउँछ?
लासहरू पनि कि।
ए तर अलिकति यहाँ चाहिँ उकालोमा चाहिँ चलाउनु सकिँदैन रहेछ।
अँ त नि बाबु, हो हो।
इलेक्ट्रोनिक साइकल भएकोमा ठिक हुन्थ्यो।
कहाँ राख्नुभएछ नि?
यहाँ तल उसनिर पार्किङ गर्ने ठाउँनिर
ए हो हो हो,
हो जाने होला। हस् अङ्कल, अब अहिले धेरै डोनेसन गर्न सकेन, नेक्स्ट टाइम आउँदा चाहिँ धेरै गर्नु पर्ला।
हुन्छ त बाबु, ल खुसी लाग्यो। होइन बाबु, जति सके अनुसार गर्ने हो, यति उति भनेर तोकेको छैन।
हजुर हस् धन्यवाद।
हस्, हुन्छ बाबु,
ल यो खोलिदिनु भएको चाहिँ स्पेसल धन्यवाद।
हस् हस् हस्, आउँदै गर्नुहोस् बाबु फेरि फुर्सद भए।
हस् हुन्छ, म भोलि चाहिँ त्यहाँ आउनु पर्ला।
हजुर।
हस् ल अब चाहिँ घर जानु पर्यो, अब थाकियो, अब घर गएर फ्रेस भएर केही बनाएर खानुपर्छ नि। माथि चाहिँ भोलि चाहिँ माथि, अब आज चाहिँ जानु भ्याइएन, स्टोरेजै भ्याइयो कि मेरो चाहिँ। सबभन्दा मेन कारण चाहिँ स्टोरेज भ्याइयो, नत्र म माथि जान्थेँ। टाइम त थियो थुप्रै अझै नि मसँग, स्टोरेज चाहिँ भ्याएर चाहिँ सकेन। अनि त्यो मैले त्यो भगवान्को बारेमा कुरा गरिरहेको थिएँ नि, भगवान् पूजा गर्नु न भन्ने, त्यो बेलामा भन्नै नआइदिएर कि मलाई कस्तो thanks to that uncle, बुझिदिनु भयो मेरो कुरा होइन। अनि यहाँ चाहिँ लर्किने लर्किने ठाउँ छ अलिकति, त्यही भएर अलिकति हेरी हेरी हिँड्नुपर्छ होसियारपूर्वक। माथि चाहिँ भोलि जान्छु म 100% होइन। अनि आज चाहिँ पैसा ल्याएको थिइनँ कि मसिल चाहिँ थिएन त थियो मसँग चाहिँ हल्का चेन्ज। मैले धेरै जसो अनलाइनै उ गर्छ कि होइन, अनलाइनै क्या के अरे चलाउँछ, अनि अफलाइन चाहिँ खासै युज गर्दैन। अनि आज चाहिँ क्यास ल्याउने भनेको ल्याएन छु क्या, अर्को पेन्टमा चाहिँ थियो, 50-60 रुपियाँ चाहिँ थियो होला अर्कोमा चाहिँ, बट योमा चाहिँ छैन। केही छैन, तर एकदम दामी कि त्यो जरायोहरू पनि कस्तो दामी बनाएको कि। अब चाहिँ घर जानु पऱ्यो, साइकल लिएर जान्छु। अनि साइकल चाहिँ म चाहिँ त्यहाँनिर भन्ने कि यहाँनिर चाहिँ जे होस् जताततै फुलहरू रोपेको चाहिँ एकदम राम्रो राम्रो भयो होइन। यस्तो हो कि ठाउँ भनेको चाहिँ लुम्बिनी पनि एकदम राम्रो छ होइन, लुम्बिनी पनि एकदम राम्रो छ होइन, एकदम बब्बाल ठाउँ लाग्छ मलाई लुम्बिनी होइन। मैलेसम्म घुमेको ठाउँहरूमा चाहिँ लुम्बिनी सबभन्दा बेस्ट ठाउँ लाग्छ होइन। तर एकदमै गर्मी के, अलिक बढी नै गर्मी छ। अनि मच्छरले धेरै टोक्यो यहाँ चाहिँ। अनि साइकल भाँच्ने तरिका चाहिँ हेर्नु न, हराउँछ भनेर यस्तो यहाँ राख्यो, लोटाइदिएको थियो कि मेरो चाहिँ पहिला चाहिँ साइकल। अनि त्यही कारणले चाहिँ मैले चाहिँ अहिले चाहिँ यसरी भानेर गएको कि, नत्र भने त अब यस्तो गुम्बा जस्तो ठाउँमा त चोर्ने यताउति भन्ने त अब अलिकति छैन होला हुन त। त्यही पनि एकजनाको बच्चाले भन्नु थियो, मैले चाहिँ देखेन, एकजना अङ्कल चाहिँ बच्चाले लिएर गइरहेको थियो भन्नुहुन्थ्यो। बच्चा भन्नाले नै यस्तै 10-11 इयर्सको बच्चाले चाहिँ। अनि अब चाहिँ घर जानु पऱ्यो किनकि स्टोरेज फुल भइसक्यो मेरो। बल्ल बल्ल तल्ल बल्ल तल्ल गरेर रेकर्ड गरिरहेको छु मैले। 10-11 जिबी, 10 जिबी 11 जिबी मात्र हुन्छ मसँग रेकर्ड गर्ने। त्यही पनि अब युट्युबमा केही डाउनलोड गऱ्यो भने त त्यो पनि सकिन्छ। अब चाहिँ म सिधै घर जान्छु। यहाँतिर साइक्लिङ गरेको नि रेकर्ड गर्छु गर्दैन थाहा छैन, गरेको चाहिँ भने चाहिँ हालिदिन्छु 100%। अब चाहिँ पुरै ढलानै ढलान छ कि ढलानै ओह्रालो होइन सिधै। त्यही भएर अब चाहिँ ब्रेक लाग्छ कि लाग्दैन भने त्यो चाहिँ मलाई चिन्ता छ। अब यो क्यामेरा एङ्गल चाहिँ कहाँ राख्ने मलाई त्यो पनि थाहा छैन, किनकि एउटा ढुङ्गा पनि भेटिरहेन, कहाँ राखौँ कहाँ राखौँ भइरह। एउटा यसो ढुङ्गाहरू मिलाएर गर्नु पऱ्यो। अनि ओह्रालोमा गएको पनि एउटा दुइटा रेकर्ड गर्नु पऱ्यो। 1 जिबीभन्दा नि कम चाहिँ बाँकी रहेछ, यतिले जति भ्याउँछ त्यति रेकर्ड गर्नु पऱ्यो। बल्ल मैले आज एउटा कुरा बुझेँ कि होइन, अस्तितिर मैले क्यामेराको एउटा चाहिँ क्यामेरामा 3वटा क्यामेरा छ नि त मसँग मेरो पछाडि। अनि त्यही 3वटामा एउटामा चाहिँ क्यामेरा, एउटा क्यामेरा चाहिँ फुटेछ यस्तो हल्का उस लाख भन्थ्यो नि त, फुटेर यस्तो भयो भन्थ्यो नि। त्यो चाहिँ के को रहेछ भन्दा 0.9 वाला त्यो वाइड एङ्गल हुन्छ नि, एकदमै टाढासम्म देखाउनु हुन्छ नि, त्यो वालाको चाहिँ फुटेर रहेछ कि। स्टोरेजै थिएन होइन। अनि प्लस एउटा दुइटा धेरै कुरा रेकर्ड गर्नु थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ धेरै एप्सहरू फालिदिएँ, धेरै भिडियो फोटोहरू फालिदिएँ। अनि बल्ल रेकर्ड गरिरहेको छु। अहिले चाहिँ म यहाँ चौतारानिर बसिरह, यहाँनिर छ मेरो साइकल, यस्तो ओह्रालो छ। अब यहाँनिर पुग्यो भने चाहिँ त्यहाँपछि त मेन रोड जान्छ, मेन रोडबाट चाहिँ घर जान्छ डाइरेक्ट होइन। अनि म बस्ने चाहिँ हस्पिटल छ नि, यो ठुलो बिल्डिङ छ नि, त्यहाँनिर चाहिँ हो म बस्ने होइन। त्यहाँनिरसम्म पुग्नुपर्ने हो। अब चाहिँ सिधै तल गएर भेटौँ होला। के गरेर आइसक्यो, यहाँबाट यस्तो गर्दै आएको। अब चाहिँ डाइरेक्ट घर जान्छु अनि भेट्छु, धेरै थाकियो। अहिले चाहिँ यस्तो छ होइन, माथितिर डाँडातिर पुरै बादल लगाइसक्यो। अब चाहिँ घर जाऊँ किनकि टायर पङ्चर भयो जस्तो फिल भइरह, हावा गएको कि टायर पङ्चर भएको थाहा भएन। मैले पनि भान्जा बाबुहरूलाई यहीँ लिएर आउँथेँ खेलाउन। अनि अहिले चाहिँ यहाँ माथि डाँडामा पुगेर आएको। अब चाहिँ सिधै घर जान्छु अनि त्यसपछि बल्ल भेट्छु हजुरहरूलाई। भर्खरै घर पनि आइसकेँ। अब चाहिँ ऊ यही अङ्कल हो क्या, अस्ति मलाई उसो भन्ने साइकलको रेकर्ड गर्दाखेरि उसो भन्ने, त्यही सुटिङ भइरहेको छ त्यहाँ नचलाउ के के भन्नु नि, त्यही अङ्कल हो क्या, टक्लो अङ्कल। म भर्खरै घर आइसकेँ। ए पसिना गुलगुल भइसक्यो साइकल चलाएर आएर। अनि हावा पनि एकदमै थोरै थियो, सायद पङ्क्चर भयो कि भन्ने डर लागिरह, तर होप सो नहोस्। अनि यसलाई चाहिँ भोलि चाहिँ, अहिले चाहिँ धुने हो, तर धुन मलाई सकेको छैन, म थाकिसकेँ धेरै। अब यसलाई राखिदिन्छु र भोलितिर धुनु पर्ला कुनै दिन पाइन्छ भने टाइम। अब चाहिँ सिधै गएर भित्र गएर नुहाउँछु, पसिना खुलखुल भयो, अनि कपडा सपडा धुन्छु। धुन मन लागेपछि नत्र सर्फमा भिजाएर राख्छु अनि भोलि धुन्छु भन्दै आजको भ्लग यति यहीँ नै इन्डिङ गरिदिन्छु। राति साथी राति केही रेकर्ड सेकर्ड गर्दैन म आज। त्यति भन्दै सी टुमारो, बाटो घुमाउरो। Just joking, bye.